यो वाला औषधि पछाडि मैले यस्तै खालको अर्को एउटा काउन्टरफेट मेडिकेसन भेटाएको छु है त। यो काउन्टरफेट मेडिकेसनको पनि इन्डिकेसन सेम छ, दुखाइको लागि, घुँडा दुखाइको लागि, र यसको पनि कुनै अथोराइज डिलर छैन। यो जुन व्यक्तिबाट किन्ने हो त्यो व्यक्तिले अर्को व्यक्तिलाई भेटाउँछ, त्यो अर्को व्यक्तिले अर्को व्यक्तिलाई भेटाउँछ, त्यो अर्को व्यक्तिले अर्को व्यक्तिलाई भेटाउँछ। त्यसको चाहिँ यस्तो पुडियामा आउँदो रहेछ। ओके, यसमा चाहिँ के रहेछ भन्दाखेरि धुलो अनि एउटा डल्लो गोली राखेको रहेछ। यो औषधि पनि घुँडा दुखाइकै लागि, बाथ रोगकै लागि भनेर लिनुभएको रहेछ। र यो औषधि खाइसके पछाडि चाहिँ त्यो आमामा के के चेन्जेस भएछ त भन्दाखेरि लगभग 8 देखि 6 महिना भएको रहेछ। स्किनहरूमा चाहिँ यस्तो खालको चेन्जेसहरू भइरहेको छ। अब यसको इफेक्ट यो जुन देखिएको छ साइड इफेक्ट, यो साइड इफेक्ट देख्दाखेरि यो पक्कै पनि स्टेरोइड नै हो भन्ने कुरा हामीले कन्फर्म गर्न सक्छौँ होइन। छालाहरू पातलो भएर चाहिँ भेनहरू मजाले यसरी देखिराखेको छ होइन। अब यही औषधि खाइसके पछाडि चाहिँ चट्ट निको हुन्छ, निको भइसकेर अनि यो औषधि छोड्दाखेरि चाहिँ फेरि दुखाइहरू बल्झिएर आउँछ भनेपछि त यो सबै काम गराई यसको साइड इफेक्ट देख्दाखेरि त यो स्टेरोइड नै हो भन्ने कुरा कन्फर्म हुन्छ है। अब यस्तो मेडिकेसनहरू चाहिँ गाउँ गाउँमा एकदमै धेरै ठुलो सञ्जालमा रहेछ। यो प्रयोग गर्ने घरको व्यक्तिहरू एकदमै वेल एजुकेटेड फ्यामिलीमा हुनुहुन्छ। उहाँहरूले चाहिँ एकजनालाई भेट्नुभयो, दुईजनालाई भेट्नुभयो, तिनजनालाई भेट्नुभयो, गर्दा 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 सिक्स्थ अर सेभेन्थ स्टेपमा पुग्दाखेरि चाहिँ यो औषधि ल्याइदिने व्यक्तिलाई भेट्नुभएको अरे र त्यो व्यक्तिले आफ्नो अनुहार पनि देखाएन अरे र यो औषधिको पुडिया उहाँहरूलाई दिनुभयो अरे है। अब यसरी चाहिँ कन्ट्याक्टको बेसिसमा यो औषधिहरूको चाहिँ फ्लो भइराखेको छ। यदि तपाईँको घरमा, तपाईँको गाउँमा कसैले यस्ता खालका लेबल नगरिएको औषधिहरू प्रयोग गरिराखेको छ भने चाहिँ त्यो औषधिलाई बन्द गर्नुहोला। यो औषधिले चाहिँ विभिन्न प्रकारका नराम्रा साइड इफेक्टहरू देखाउँछ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यसले हाम्रो आत्मरक्षा बललाई नै थिचिराखेको हुन्छ। हाम्रो आत्मरक्षा बल नै थिचिसके पछाडि चाहिँ साधारण सानो इन्फेक्सनले पनि भोलि ठुलो भयावह रूप लिन सक्छ र साधारण इन्फेक्सनले पनि ज्यानै जान सक्छ। त्यसैले यस्ता औषधिहरू प्रयोग नगर्नुहोस्। तपाईँले कुनै पनि औषधि प्रयोग गर्दै हुनुहुन्छ भने नजिकको स्वास्थ्यकर्मी, फार्मासिस्ट अथवा डाक्टरसँग परामर्श गरेर मात्र औषधि राम्रो हो होइन, यो औषधि प्रयोग गर्न मिल्ने हो होइन कन्फर्म गरेर मात्र औषधि प्रयोग गर्नुहोला।